उहाँले के भन्नुभयो भने म मिडियाकर्मी र म अरूको खबरदारी गर्ने व्यक्ति भन्नुभयो। हो, हामीले चिनेको र जानेको पनि उहाँलाई त्यही रूपमा हो है। र आजकल पछिल्लो दिनहरूमा चाहिँ यसरी सामाजिक अभियन्ता बन्ने, कार किन्ने, घर जोड्ने यी व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ तपाईँमाथि पनि शङ्का उपशङ्का उब्जेला कि भन्ने डर चाहिँ मलाई पनि छ है।
स्वाभाविक रूपमा, किनभने
अहिले आमा त बितेर जानुभयो, हामीलाई बस्नको लागि पनि गाह्रो छ। अनि अहिले घर बनिँदैछ, घर बनेपछि भिज्दिनौँ होला। हजुरहरू सबैले सहयोग गरिदिनु होला।
दिनु होला।
खानेलाई टुङ्गो छैन, अनि बस्नलाई टुङ्गो छैन, पानी पर्यो भने भिजिन्छ, घर छैन।
दिदी अनि अचेल कहाँ हराउनु भयो त हौ? कहिले आउनुभएको माइतबाट?
अनि अहिले चाहिँ कसरी बसिरहनु भएको छ त अनि?
अनि हाम्रोतिर आउनु छोड्नु भयो त?
अहिले अर्काको घरमा।
नमस्कार, राधे राधे सबैजनालाई। आज हामी एउटा दुःखलाग्दो घटना र यो घटना घटे पछाडिको एउटा सुखमय जीवन बितोस् भनेर आएका छौँ र यो भिडियो लिएर आएका छौँ है। यो पछाडिपट्टि देखिएको दृश्यमा यहाँनिर एउटा सानो छाप्रो थियो। हो, त्यो छाप्रोमा बस्नुहुन्थ्यो पद्मा भुजेल। पद्मा भुजेल भन्ने बित्तिकै यदि तपाईँहरू टिकटक चलाउनुहुन्छ भने नि उहाँको यो अनुहार तपाईँहरूले पक्कै पनि देख्नुभएको थियो होला, यो स्क्रिनमा हेर्नुहोला है। र उहाँको एउटा भिडियो पनि सार्वजनिक भएको थियो केही समय अगाडि चुनावको बेलामा। हो, त्यो भिडियोमा उहाँले नाचेका, त्यो चुनावको बेलामा उहाँले नाचेका भिडियोहरू मिलियन मिलियन भ्युज गएका थिए। हो, तिनै पद्मा भुजेलको केही दिन अगाडि यो घरमा सुतेको अवस्थामा नै मृत्यु भएको थियो। हो, उहाँको मृत्यु भइसके पछाडि यी तीनजना बच्चाहरू मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ। यी बच्चाहरूको हरिबिजोग भएको छ। हरिबिजोग भइसके पछाडि यहाँको स्थानीय पत्रकार साथीभाइ इष्टमित्र रको लागि चाहिँ केही एउटा राम्रो काम गरिदिउँ र उनीहरूको भविष्य उज्जवल होस् भनेर यहाँनिर घर बनाउने अभियान चलेको छ। हो, त्यो अभियानमा हैँसेमा हैँसे मिलाउन हामी पनि आइपुगेका छौँ। यो भिडियो कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै ती बिर्तामोडका तीन बालबालिकाहरूलाई स्मरण गर्दै हामी यी तीन बालबालिकाहरूलाई पनि केही सुरक्षित तरिकाले उहाँहरूको भविष्य निर्माण गर्ने नै छौँ भनेर विश्वस्त भई यो भिडियो बनाइँदैछौँ। तपाईँ हाम्रो सबैजनाको सहयोग रहोस् है। अवस्थामा आइसक्दाखेरि सुरुवाती दिनदेखि यहाँसम्म आउँदा र आउने भविष्यसम्म पनि कस्ता समस्याहरू छन्, कस्ता चिजहरूले तपाईँहरूलाई अप्ठ्यारो पारो, कस्ता किसिमको सहयोगहरू अझै पनि चाहिन्छ, स्पष्ट पारिदिन र नानीहरूको ब्याकग्राउन्ड पनि थोरै बताइदिनुहोस् न।
धन्यवाद फरजजी। यो धन्यवादको पात्र हामी त्यति बेला भन्छौँ जुन दिन यो हामीले भत्किएको घरलाई पूर्णता दिन सक्छौँ, जुन दिन यो घरमा यी अबोध तीनजना नानीहरूलाई हामी प्रवेश गराउन सफल हुन्छौँ, त्यो दिन हामी धन्यवादको पात्र बन्छौँ पक्कै पनि, होइन?
अवश्य
कर्म गर्नु, फलको आश नगर्नु स्वाभाविक रूपमा लेखिएकै छ, होइन?
नगर्नु।
हामी अहिले कर्म गरिरहेका छौँ, यो कुनै प्रशंसा बटुल्ने काम होइन, यसलाई कर्मको रूपमा ठानेका छौँ। जसरी यो ठाउँमा हामीले एउटा सञ्चारकर्म गरिरहेको मान्छे आइरहँदाखेरि यो अवस्था देख्यौँ, एउटा सञ्चारकर्मीले कलम मात्र होइन, आवाज मात्र होइन, केही गर्नुपर्छ, यही समाजका लागि केही गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य थियो। त्यही स्वरूप मेरै मिडियाले पहिलोचोटि सार्वजनिक गरो नजिकैको दिदीको भिडियो हेरेर र यहाँ आइरहँदाखेरिको त्यो अवस्था मैले कल्पना समेत गर्न सकिनँ। मैले भोगेको सम्झेँ, मेरो घरमा मैले भोगेको कथा सम्झेँ र मैले सोचेँ यो घरको लागि केही गर्नुपर्छ। मैले चाहेको थिएँ भने 20-50 हजार रुपियाँ उठाएर पैसा ल्याएर दिन पनि सक्थेँ होला, तर त्यो मैले चाहिनँ, किनकि यो ती पद्मा दिदी हिजोको दिनमा सामाजिक सञ्जालमा भाइरल भएकी दिदी जसलाई दुरुपयोग गरिएको छ, उहाँको भिडियोलाई अतिरञ्जित गरियो, दुरुपयोग गरियो। आज लाखौँ भ्युजका आधारमा कतिले कमाए होला, कतिले त उहाँलाई प्रयोग गरे होला, तर ती त्यस्ता व्यक्तिहरू पनि आज यो ठाउँमा आइनरहेको अवस्थामा र पद्मा दिदी खसिरहँदाखेरि उहाँलाई लास उठाउनका लागि यो घरमा एउटा कात्रो किन्ने पैसा पनि नभएको अवस्थामा अनि ती दिदीको जुन छातीमा राख्ने एक मुठी चामल पनि नभइरहेको अवस्थामा यो पीडा सायद यो परिवारलाई मात्र दुखेको थियो होला, यो समाजका केही व्यक्तिलाई मात्र दुखेको थियो होला। यो पीडा त्यो सत्तामा रहेका, राज्य संस्थामा सत्तामा रहेका व्यक्तिहरूलाई दुखेको छैन, थाहा छैन, थाहा पाएर पनि बुझ पचाउनु भएको होला, तर त्यो उहाँहरूसम्म पुग्नुपर्छ, उहाँहरूको पनि चेत खुल्नुपर्छ भन्ने हाम्रो सङ्कल्प हो, हाम्रो उद्देश्य हो। यो समस्या जो कोहीलाई पनि पर्छ हो। त्यस कारणले गर्दाखेरि यो विषय उजागर गरिरहँदाखेरि सबैको चासोको विषय भयो। त्यही चासोको विषय भइसके पछाडि यो परिवारको लागि केही गर्नुपर्छ, यी बेसहारा बनेका परिवारको लागि केही गरौँ भन्ने उद्देश्य स्वरूप हामीले एउटा सङ्कल्प गऱ्यौँ। त्यस पछाडि यो अभियान सुरु गरेका छौँ। यो अभियान बाहिर सामाजिक सञ्जालमा भिडियो आइसके पछाडि नानीहरूको दर्दनाक अवस्था देखिसके पछाडि धेरैले जनचासो देखाउनु भयो, चासोको विषय बन्यो। त्यस पछाडि क्रमशः रूपमा सामाजिक अभियन्तादेखि लिएर यहाँका बौद्धिक मान्छेहरू जोडिने क्रममा जानुभयो। त्यस पछाडि हामीले अभियान सुरु गरेका छौँ। अहिले 11 जनाको टिम बनेको छ, मेरै नेतृत्वमा बनेको छ यो टिम। र हामीले भोलि काम गरिरहँदाखेरि कोही एकल प्रशंसाको पात्र बन्दैनौँ, हामी सबैजनालाई सहकार्य गर्नेछौँ। यो सहकार्यका बिचमा धेरैजना जोडिरहनु भएको छ, देश तथा विदेशबाट सहयात्राका लागि मानिसहरू जोडिरहनु भएको छ, सहयोगी दाताहरू जोडिरहनु भएको छ। सबैजनालाई हामी नमस्कार गर्न चाहन्छौँ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। त्यो धन्यवादको पात्र सबैजना हुनुहुन्छ। एउटा गरिबको घरमा एउटा सहारा बनिरहँदाखेरि सबैजनालाई हामीले धन्यवाद दिनै पर्छ। र यो नानीहरूलाई, यी नानीहरूलाई, यी बेसहारा नानीहरूलाई हामी केही दिन अगाडि
नानी आउनु त, तपाईँहरू आउनु त यता दुई तिनजना
हामीले भिडियो पनि प्रसारण गरेका थियौँ। पानीमा भिजिरहेको अवस्थामा बसिरहेको अवस्था, पानी परिरहेको अवस्था र त्यो अवस्थाबाट हामीले मुक्त गर्नु छ।
आउनु,
यो खोलाको तीरमा रहेको जग्गा छ उहाँहरू, तर र पनि हामीले यो जग्गामा उहाँलाई स्थापित गर्नु छ।
आउनु यता। यहाँ हेर्नु त,
हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यी नानी, यी पद्मा दिदी जब बितेर जानुभयो त्यस पछाडि सामाजिक सञ्जालमा भाइरल हुनुभएको दिदी, अनि यी अबोध नानी, यी हामी छोरी सम्मानकी नानी, 8 वर्षकी नानी, अनि यो ठुलो छोरा 12 वर्षको छोरा, अनि 10 वर्षको छोरा।
उहाँ नै भाइरल भएको उहाँ नै है। हेर्नु त,
अब यिनीहरूको भविष्य कसले सोचिदिने हो?
जस्तो हामीले केही समय, मैले हजुरको एकैछिन रोकेँ ल, सहारा सहारा भनिरहँदाखेरि ठ्याक्कै एक वर्ष हुन लाग्यो होला है। केही समय अगाडि यसरी नै तिनजना बच्चाहरू हामीले बिर्तामोडबाट सबैजना मिलेर उद्धार गरेको थियौँ, जुन चाहिँ आजको दिनमा सहारा साकोस शिक्षा सदनमा पढ्नुहुन्छ, सहारा नेपालको संरक्षणमा हुनुहुन्छ, महेन्द्र गिरी जसका सञ्चालक हुनुहुन्छ। ठ्याक्कै वर्ष बितिसक्दाखेरि सेम त्यही उमेरका लगभग लगभग बालबालिकाहरू होइन।
लगभग त्यही उमेरका।
अनि योचोटि चाहिँ सहारालाई भन्दा पनि अब हरेकचोटि बच्चा भेटिन्छ, हरेकचोटि यस्तो दुःखहरू आउँछ, कतिचोटि चाहिँ सहारालाई भन्ने, कतिचोटि चाहिँ उहाँहरूलाई मात्रै दुःख दिउँ, गुहार्दा उहाँहरूले पक्कै पनि सहयोग अहिले पनि गर्नुभएको होला होइन, गर्नु पनि हुन्छ। तर योचोटि चाहिँ खगेन्द्र घिमिरेको यो आँट क्या, भो यहीँनिर घर बनाऊ र यहीँनिर संरक्षण गरौँ भन्ने यो आँटलाई चाहिँ एकदम सम्मान छ तपाईँको होइन।
धन्यवाद।
र अहिले यो घर बनाउनलाई कस्तो किसिमका चुनौतीहरू छन्?
पक्कै मान्छेमा चुनौती आएन भने सफलताको शिखरमा पुग्नको लागि सम्भव हुँदैन। चुनौतीका बिचमा नै सङ्घर्ष गर्ने हो होइन। त्यो सङ्घर्ष हामीले आँटेका छौँ, हामीले एक्लै आँटेको छुइनँ।
हजुर,
म फेरि पनि भन्छु, यो मेरो एक्लो होइन, मेरो एक्लो प्रयास होइन, मैले सबैजनाको साथ लिनु छ। यहाँ स्थानीयको पनि साथ लिनु छ, देश विदेशका ती जो सहयोगी दाताहरूको पनि साथ लिनु छ। सबैको हामीले पाइ पाइ हिसाब राख्नु छ। हरेक कुरा काम गर्दाखेरि मान्छेमा प्रश्न आउँछन्, प्रश्नको उत्तर दिनका लागि सहज तरिकाबाट जानको लागि हामीले पारदर्शिताको कुरा आउँछ। त्यस कारणले म आफै मिडियाकर्मी भएको हिसाबले म अरूको खबरदारी गर्ने मान्छे, म भन्छु यहाँ कति सिमेन्ट झरो, कति रड झरो, कति काँटी झरो, सबैले प्रश्न गरिदिनुहोस्।
हो, मैले तपाईँले फेरि यहाँनिर रोकेँ। उहाँले के भन्नुभयो भने म मिडियाकर्मी र म अरूको खबरदारी गर्ने व्यक्ति भन्नुभयो। हो, हामीले चिनेको र जानेको पनि उहाँलाई त्यही रूपमा हो है। र आजकल पछिल्लो दिनहरूमा चाहिँ यसरी सामाजिक अभियन्ता बन्ने, कार किन्ने, घर जोड्ने यी व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ तपाईँमाथि पनि शङ्का उपशङ्का उब्जेला कि भन्ने डर चाहिँ मलाई पनि छ है।
स्वाभाविक रूपमा, किनभने मान्छेले काम गर्दै जाँदाखेरि कतिपय अवस्थामा बिराएको पनि हुन्छ होइन।
हजुर
तर हामी निस्वार्थ रूपमा यो घर हामीले अहिले केही सोचेका छैनौँ, हाम्रो दिमागले केही सोचेको छैन। हामीले भने अहिले तपाईँ आउँदाखेरि हामी 3 घन्टा भयो यहाँनिर बसेको होइन, हामीले एक कप चिया पनि खाएका छैनौँ क्या, किनकि हामी यो परिवारका लागि सोचिरहेका छौँ, यो नानीहरूको भविष्यको लागि सोचिरहेका छौँ।
हजुर, हेर्नुहोस् त। हजुर
यति मात्र होइन, घर बनाउनु मात्र हाम्रो उद्देश्य होइन, यी नानीहरूको लागि भोलि भविष्यको लागि केही होस् भन्ने हिसाबले हामी सोचिरहेका छौँ। घर बनिएला, 4-5 लाख रुपियाँ बनिएला, सहयोगी दाताहरू आइरहनु भएको छ। हामीलाई पहिलो चरणमा भिडियो हेरिसक्दा मेचीनगर 10 का वडा सदस्य सोम ओझाले टिनको व्यवस्था गरिदिनु भयो।
हजुर, आहा,
त्यस पछाडि एक ट्र्याक्टर इँटाको व्यवस्था पनि भइसकेको छ। बाहुनाको एकजना साथीले हामीलाई काठको व्यवस्था गरिदिइसक्नु भएको छ, सिमेन्ट झरिसकेको छ, भोलिदेखि काम सुरु हुँदैछ, काम बन्छ, घर बन्छ, 1 2 3 घर बन्छ, जसरी पनि बन्छ।
हजुर, बन्छ,
तर त्यस पछाडि नानीहरूको भविष्य के त भन्ने अवस्था पनि सोच्नुपर्छ। त्यस कारणले उनीहरूको लागि पनि केही होस्।
हजुर
2-4 लाखमा घर बनेर यो छोड्ने होइन, उहाँहरूका लागि पनि एउटा कोष स्थापना गरेर हामीले त्यहाँ पनि उहाँहरूको लागि डिपोजिट गरिदिन सक्यौँ भने उहाँहरूले त्यो अनुसार पढ्नुहुन्छ, राम्रो लुगा लाउनुहुन्छ, नजिकैको विद्यालय जानुहुन्छ, पढ्नुहुन्छ, आउनुहुन्छ, आफ्नो घरमा बस्नुहुन्छ, रेखदेख, समाजको रेखदेखमा बस्नुहुन्छ। त्यो सङ्कल्प गरेका छौँ। र पढाउनको लागि ठुला ठुला स्कुल धाउनु पर्दैन, ठुला ठुला स्कुलमा लानु पर्दैन। धेरै आयो फोनहरू, हामी पाल्छौँ, एउटा नानीलाई हामी पाल्छौँ, अर्को नानीलाई हामी पाल्छौँ भनेर फोन आयो। तर हामीले के भन्यौँ भने एउटा नेपाली स्कुल पढ्ने नानी पनि सफल बन्न सक्छ। त्यस कारणले नजिकै स्कुल छ, त्यहाँ पढाउँछौँ हामी, त्यो हामीले सोचेका छौँ। स्कुलको पहिलो प्राथमिकता घर हो, हामी त्यो बनाउँछौँ भनेर सोचेका छौँ। त्यस कारण यो सुन्दर मन्दिर हिजोको दिनमा जे भयो भयो, यहाँ पानी पऱ्यो, हावा आयो, कष्टकर रूपमा बस्नुभयो। वास्तवमा भन्ने गर्दाखेरि हामीले यहाँभित्र उहाँहरूले अहिलेसम्म राम्रो खाटमा बस्न पाउनु भएको छैन, भुइँमा सुत्नुपर्छ नानी, होइन? भुइँमै सुत्नु पर्थ्यो नि, होइन? पुरानो खाट थियो, पानी आउँदाखेरि उहाँहरू पानीमा भिज्नु पर्थ्यो, त्यो अवस्थामा बस्नु पर्थ्यो। तर हामीले अब त्यो दिँदैनौँ, चाहे जेसुकै होस्, चाहे हामीले आफूले घरको ल्याएर दिनु परोस्, चाहे कहीँबाट सहयोग आएर गरोस्, हामीलाई सहयोग आइरहेको छ। हामीलाई भर्खरै मात्र केही दिन अगाडि अनलाइन सोफा सेन्टरले काठमाडौँबाट हाम्रो अधिकारीजीले फोन गर्नुभएको छ, शिशिरजीले, त्यहाँ चाहिने सम्पूर्ण भित्रका सामानहरू हामी जुटाइदिन्छौँ भनिसक्नु भएको छ।
शिशिरजीले, शिशिरजी
उहाँलाई पनि हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ र त्यस्ता धेरै सहयोगीदाताहरूलाई हामी धन्यवाद दिँदै जानेछौँ। र पहिलो प्राथमिकता धेरै कुरा गर्नुभन्दा पनि भरतजी, होइन, हामी सहयात्रामा जोडिएका साथीहरू, होइन, राम्रो काम गर्नका लागि मान्छेले खोक्ने कराउने धेरै कुरा गर्ने भन्दा पनि हामीले कति गरेर देखाउने, यो एउटा मन्दिर बनाउनु छ।
हो, कति गर्ने र कति गरेर देखाउने भन्ने कुरो।
सबैजनालाई जोडौँ। हामी हाम्रा सम्पूर्ण दर्शकबिनहरूलाई, भगवान रूपी दर्शकबिनहरूलाई त्यो पनि आग्रह गर्न चाहन्छौँ, सबैजनालाई यो मन्दिरमा स्वागत गरौँ।
र यो भिडियोको अन्तिममा तपाईँहरूलाई यति भन्न चाहन्छु, यो भिडियो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि, सकेको थोरै, धेरै पनि भन्दैनौँ, थोरै सहयोग चाहिँ यो खातामा चाहिँ जम्मा गरिदिनु भयो भने नि उहाँहरूको भविष्य चाहिँ एकदम उज्जवल र राम्रो हुनेछ है। र तपाईँको नानी केटाकेटी आफ्नै हो भनेर सम्झेर पनि सहयोग गरिदिनु होला र यो अभियानलाई सफल पारिदिनु होला। यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। राधे राधे।